हो संसार छोडेर।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे।
पिंजडा तोडेर पंछी उडेर।
हरे राम हरे राम हरे कृष्ण।
भागवत सुनेपछि यज्ञ पूर्व यज्ञ हो, ज्ञान महायज्ञ हो। तीनटा कुरा अनिवार्य गर्नुपर्छ। पहिलो पूर्णपात्रो, यज्ञान्त गोदान अनि दक्षिणा गर्नुपर्छ। आजसम्म मैले कोहीसँग यति भनेर मागेको छैन, अब पनि माग्नु नपरोस्। तर आज यहाँहरूसँग माग्छु, किन म साह्रै खुसी भएको छु। जहाँ खुसी हुन्छ त्यहाँ मागिन्छ। र जसलाई दिने इच्छा छ यो तीनटा कुरो धेरै पर्दैन मलाई, थोरै माग्छु, थोरै माग्छु। जहाँसम्म लाग्छ यहाँ सबै दिनु नै हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म मेरो यो 7 दिनको अनुभव। यदि पूर्ण पात्र गर्न चाहनुहुन्छ भने, यदि नखाने कुरा खानुहुन्छ भने आजबाट छोडिदिनुहोस्, मेरो त्यही पूर्ण पात्र हुनुहोस्। यदि चोरी चकारी भ्रष्टाचार, कहीँ आफूलाई ठुलो सम्झेर अर्कालाई पीडा गर्दै हुनुहुन्छ, कतै म बोलेका शब्दले अर्कालाई पीडा त भएको छैन, घरमा छिमेकमा सबैतिर, मैले अलिकति भ्रष्टाचार गरेकाले कतै देश त बिग्रिराखेको छैन, मैले उल्टो पाल्टो बोलिदिएकाले, पैसाका लोभले बोलिदिएकाले, डलरका लोभले बोलिदिएकाले कतै मेरो इतिहास त सकिराखेको छैन। यदि चाहनुहुन्छ भने यो कुरा छाडिदिनुहोस्, मेरो गोदान त्यही हुनेछ। दक्षिणाका कुरा, यज्ञकी पत्नीको नाम हो दक्षिणा। यो चाहिँ मैले टालटुल पारेर गरेँ। अब दक्षिणा चाहिँ अलिकति चाहियो है, कम गाह्रो छ। उहाँ बुढीले उहाँ छोराछोरी पाल्न बस्दैछ, घर स्याहार्दैछ, बुढाले अलिकति ल्याउँछ भन्ने आश छ। पऱ्यो नि त, भात खानु पऱ्यो, मेरा चेला चपेटा छ नि, हरेक कुरा गर्नु पऱ्यो नि। अलिकति दक्षिणा चाहिँ माग्छु है ल। के को होला आमा कुरा गर्नु, सबैले दिने अनुमति नै जस्तो पास लागेको छु। धेरै माग्दैन, थोरै माग्छु। धेरै त म बोक्नै सक्दिनँ, किनभने मेरो 17वटा हड्डी भाँचिएको छ। धेरै दिनुभयो भने त फेरि फर्केर पनि आउँछ, ढाडले बोक्न सक्दैन। मात्र आफूलाई मन परेको, आफूलाई मनले खाएको भगवानको नाम 10 चोटि जप दिनुहोस्, मेरो दक्षिणा त्यही हुन्छ। कतिजना दिनुहुन्छ? लु हात उठाउनु त दिने व्यक्तिले दुईटा हात उठाएको मजा आउँछ।
राधे राधे, हामीले यही दिने हो।
ल सबैले दक्षिणा दिनुभयो, मलाई साह्रै खुसी लाग्यो। यसरी खुसी भएर हात उठाएर दक्षिणा दिने मान्छे साह्रै कम पाएको छु, आज पाएँ। त्यही मन जितेर त मागे हो, जहाँ पाएँ त्यहाँ थोरै माग्छु दक्षिणा। बडा खुसी। ओ हाम्रो मिठुले पनि हात उठाए, खुसी भयो। राधे राधे, ल राधे राधे। ल दिनको प्रत्येक दिन न्यूनतम कति? 10। यहाँले यज्ञमा सङ्कल्प गरेर दक्षिणा दिनुभएको छ। दक्षिणा दिन्छु भनेर दिएन भने के हुन्छ? कोठामा सुनेकै छौँ अघि। त्यसले गर्दा प्रत्येक दिन तपाईँलाई जे भन्न मन लाग्छ त्यो। गड is one, भगवान जम्मै एउटा, तर अनेक नाम रूप कति छन् कति त्यो भनेर साध्य छैन। जसको नामले पनि हुन्छ। बिहानै उठेर आमालाई ढोग्नु भयो भने पुग्छ। जसका आमा हुन्छ बिहान गएर ढ्याक्क ढोगिदिनुहोस्, योगा गर्नै पर्दैन, ती एक्सर्साइज हुन्छ। जतिचोटि आमालाई ढोग्नुहुन्छ उठबस गरेर योगा ती हुन्छ, काम हुन्छ। र अन्तिममा गएर फेरि हात जोडेर अनुरोध गरेँ, जसका मातापिता हुनुहुन्छ कृपया त्यसलाई भगवान मानिदिनुहोस्। म त अब भाग्य नभएको मान्छे पाएँ, त्यही भएर सबै मेरो आमा गएर मैले आमा भनेर अगाडि पार्नुको कारण आमाको न्यास्रो लागेर, आमाको न्यास्रो लागेर बेलुका आमाले घिउ नथुके मलाई भातै रुच्दैन, अरूले दिएर हुँदै हुँदैन मलाई। आमा अलिकति घिउ थपिदिनु भयो भनेको अलिकति थपिदिनुहुन्छ, थोरै, म धेरै पनि चाहिँदैन, अलिकति भए पुगिहाल्छ भने त्यो हुन्छ। र अन्तिममा गएर जसलाई भागवत सुन्ने इच्छा छ, पैसा छैन, चामल छैन, केही दिन सक्नुहुन्न, मलाई सम्झिनु होला। घरबाट चामल बोकेर आएर तपाईलाई पनि भात खुवाएर पुराण सुनाउने जिम्मा मेरो, तर समय चाहिँ अलिकति राखिदिनु होला, फेरि 2-3 महिना, आजको भोलि हुँदैन। र जो जोसँग पैसा छ मलाई नबोलाउनु होला है, ठुल्ठुला गुरु बोलाउनु होला, गाडीमा ढुइँ आउने। मलाई लाने केही छैन, गाडी छैन, केही छैन, अब बोकेर लाने ढाड खुसिया छ। र जसलाई भागवत सुन्ने इच्छा छ एकदम भावभक्तिले नि फेरि त्यो व्यक्तिले मलाई सम्झिनु होला, तर समय 2-4 महिनाको राखिदिनु होला है, अलिकति समय टाइट। मैले यति मात्रै अनुरोध गरे हो। फेरि खुब त्यहाँ पुराणमा त धमास दिन्थिस् नि, खोइ त आएको भन्दा प्रभु अलिकति समय राखिदिनु होला। यति भन्दै अब अन्त्यमा हामी एकचोटि सिद्धासनमा सबै बसौँ त, कुर्सीमा बस्दा नि हुन्छ है, सिद्धासनमा बसौँ। हामीले सुरुमा ओम भनेर सुरुवात गरेका थियौँ, अब तीनचोटि ओमकार गरेर हामी यसलाई विश्राम दिन्छौँ। भागवत कहिले सकिँदैन, यसलाई विश्राम दिने मात्रै हो। फेरि पर्सि अर्को ठाउँमा ठुलो सुरु गरिहाल्छ, त्यसो मात्रै हो, कहिले समापन हुँदैन। ल है त, एकचोटि लामो श्वास तानेर छोडिदिनुहोस् त। अनन्त कोटि ब्रह्माण्डलाई ध्यान गर्नुहोस्, मन काहीँ नलानुहोस्, सिधा बसेर ढाडलाई सिधा पारेर सबै कुरा बिर्सिनुहोस्। घुङ्ग्रुले बाल, गौर वर्ण श्याम वर्ण भएको, शिरमा मुकुट लगाएको, कानमा कुण्डल लगाएको, आहा वनमाला लगाएको, वंशी बजाउन तयारी भएको मेरो बालकृष्ण प्रभुलाई सम्झौँ त ढ्याक्कसँगले। आहा क्या आनन्द, ओहो आहा ओ श्री परमात्मने नमः। र अन्त्यमा गएर मैले सबैलाई ढोग गरेँ। अघिसम्म मसँग केही थियो, मलाई ढोगिरहनु भएको थियो केही पाउँछु भनेर। अब मसँग केही पनि छैन, भएको सबै मेरो शक्तिले भ्याउँदै थिएँ। अब तपाईँहरूको भरि गाग्रो भएको छ, मेरो खाली गाग्रो भएको छ। भन्ने क्रममा, केही गर्ने क्रममा केही व्यक्तिगत कुरामा चोट पुग्ने गरी संयोगवश त्यस्तै कुरा आयो भने हामी मेरो टिमबाट, मेरो टिमले यदि त्यस्तो केही यहाँलाई चित्त दुख्छ कुरो व्यवहारिक पक्षमा भयो भने म क्षमा गर्छु। तर यो विधिको कुरामा मैले जुन टाइट गरेँ यसमा म माफ माग्छु। किन मैले माथिलाई हेरेर गरिरहेको छु, तपाईँहरूलाई हेरेर होइन। र जजमान रिसाइकन मलाई केही आपत पर्दैन। जजमान रिसायो भने दुईवटा कुरा हुन्छ, कि दक्षिणा कम्ती दिन्छ कि फेरि बोलाउँदैन। यो दुईटै कुरा मलाई आवश्यक छैन। तर यो माथिको आशीर्वाद मलाई चाहिन्छ। यो माथिको चिज रिसायो भने अनि मेरो गडबडी हुन्छ। र यो माथिलाई खुसी पार्ने क्रममा यहाँहरूलाई केही भौतिक रूपले केही असुविधा भयो भने फेरि एकचोटि।